जति पनि विदेशमा रहेर तपाईँको विक्रम लिम्बूलाई माया गरेर आफ्नै छोरा जस्तो सम्झेर सानो सानो सहयोगहरू उठाएर यति धेरै सहयोग पठाउनु भएको छ, यहाँहरूलाई म नमन गर्न चाहन्छु, हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म विक्रम भाइको यो सहयोग अभियानमा एउटा पाटो चाहिँ बन्न पाउँदा, एउटा अंश बन्न पाउँदाखेरि मलाई पनि गर्व लागेको छ। हामी लगभग 50% चाहिँ सफल भएका छौँ र आर्थिक रूपमा मजबुत भइसकेका छौँ। यति बेला अब हामी चाहिँ डक्टरहरूको सल्लाह सुझाव अनुसार सम्पूर्ण अब विक्रम भाइको उपचार चाँडोभन्दा चाँडो गर्ने तयारीमा लागिरहेका छौँ।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
आदरणीय दर्शक महानुभावहरू, हामीले भर्खरै चाहिँ विक्रम भाइसँग कुराकानी गरिसकेका छौँ र विक्रम भाइको लागि भनेर सङ्कलित केही रकमलाई हामीले स्वयं बिरामीलाई नै हस्तान्तरण गरिसकेका छौँ। र अब चाहिँ म विक्रम भाइको समस्यालाई मलाई लाग्छ पहिलोपटक मिडियामा ल्याएर चाहिँ अभियानको रूपमा सञ्चालन गर्नुभएका र हालसम्म विक्रम बचाउ अभियानलाई अझ मूर्त रूपमा अगाडि बढाइरहनुभएका गोल्डेन टिभीका सञ्चालक प्रस्तोता मेरा अनन्य मित्र अनुप योङहाङसँग अलिकति म कुराकानी गर्न गएको छु। अनुप सर, यहाँलाई फालेलुङ टिभीमा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
अनुप सर, यो अहिले पछिल्लो जस्तै अहिले हामीले भर्खरै हस्तान्तरण गरिसकेका छौँ र विक्रम भाइको चाहिँ रकम गत माघ 26 गते फिदिममा चाहिँ केरुङ उत्थान मञ्चले विशेष गरेर संयोजन गरेर त्यो हस्तान्तरण गर्नुभएको थियो र केरुङ उत्थान मञ्च को त्यो संयोजनमा चाहिँ हस्तान्तरण कार्यक्रम गरिएको थियो र यतिखेर म सम्झन चाहन्छु केरुङ उत्थान मञ्चका सम्पूर्ण पदाधिकारी मित्रहरूलाई। र त्यतिखेर यहाँले अभिभावकत्व र यहाँ आफै पनि गएर लाइभ पनि गर्नुभएको थियो र रकम हस्तान्तरण पनि गर्नुभएको थियो। कस्तो रह्यो अलिकति त्यसको बारेमा अलिकति मैले थोरै जानकारी यहाँबाट मैले लिन चाहेँ।
हजुर, त्यति बेलाको कार्यक्रम एकदमै सभ्य अनि भव्य भएको थियो र सम्पूर्ण हाम्रा समाजसेवी, पत्रकारदेखि लिएर राजनीतिक दलका प्रतिनिधि धेरैभन्दा धेरै हाम्रा सक्रिय त्यहाँका चाहिँ केरुङ उत्थान मञ्चका पदाधिकारीहरूदेखि लिएर त्यहाँका समाजसेवी, पत्रकार, स्थानीय सबैले साथ दिनुभएको थियो। विशेष धन्यवाद जति पनि विदेशमा रहेर तपाईँको विक्रम लिम्बूलाई माया गरेर आफ्नै छोरा जस्तो सम्झेर सानो सानो सहयोगहरू उठाएर यति धेरै सहयोग पठाउनु भएको छ, यहाँहरूलाई म नमन गर्न चाहन्छु, हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म विक्रम भाइको यो सहयोग अभियानमा एउटा पाटो चाहिँ बन्न पाउँदा, एउटा अंश बन्न पाउँदाखेरि मलाई पनि गर्व लागेको छ। हामी लगभग 50% चाहिँ सफल भएका छौँ र आर्थिक रूपमा मजबुत भइसकेका छौँ। यति बेला अब हामी चाहिँ डक्टरहरूको सल्लाह सुझाव अनुसार सम्पूर्ण अब विक्रम भाइको उपचार चाँडोभन्दा चाँडो गर्ने तयारीमा लागिरहेका छौँ। तर केही प्राविधिक अनि चाहिँ समस्याहरू देखिएको छ जुन स्वास्थ्यमा, आमाको स्वास्थ्यमा, त्यसले गर्दा ढिलाइ भएकोमा माफी पनि चाहन्छु र सम्पूर्णलाई हामी अब 50% अझ कामहरू बाँकी नै रहेको जानकारी गराउँछौँ। अन्तिम स्टेजमा छौँ तर केही गडबडीहरू आएको आमाको स्वास्थ्यमा, त्यो कारणले गर्दा हामी पछि परिरहेका छौँ। लगभग आर्थिक हिसाबले मजबुत भएका छौँ र फिदिमको कार्यक्रम एकदमै सभ्य अनि भव्य भएको थियो। मलाई पनि निमन्त्रणा दिनुभएका यहाँको चाहिँ केरुङ उत्थान मञ्च लगायत सम्पूर्ण सहयोगी संस्थाहरू, आयोजक संस्थाहरूलाई धन्यवाद दिन चाहन्छु।
अब विक्रम बचाउ अभियान आज एउटा मिडिएटरको रूपमा र आफै एउटा मिडियाकर्मी पनि हुनुहुन्छ गोल्डन टिभी लगातार रूपमा गरिरहनु भएको छ। अहिलेसम्म लगभग विक्रम बचाउको लागि भनेर चाहिँ कति जति चाहिँ सङ्कलन अहिलेसम्मको एउटा आँकडा कति जति चाहिँ रकम चाहिँ सङ्कलन गर्न सफल हुनुभयो, कस्तो छ?
हामीले जति सुरुमा भनेको थियौँ 10-12 लाख भनेर भनेको थियौँ विक्रम भाइलाई चाहिने, त्योभन्दा धेरै, त्योभन्दा अलिक माथि नै रकम उठेको छ। र किन हामीले आजसम्म मिडियामा यति उठेको छ भनेर हामीले किन चाहिँ हिसाब मैले पनि चाहिँ प्रस्तुत गर्न सकिरहेको छैन। ब्याङ्क खातामा कति जम्मा भएको छ त्यो हेर्न बाँकी नै छ र अबको केही दिनपछि नै, केही समयपछि नै हामी लगभग केही रकमहरू अब आउन विदेशमाबाट आउन बाँकी रहेको छ र त्यो रकमहरू आइसकेपछि हामी यसलाई मिडियामा चाहिँ प्रेस मिट जस्तो गरेर हामी तपाईँहरूमा आज जानकारी गराउनेछौँ यति रकम उठ्यो भनेर। लगभग 12 लाख हामीले जुन चाहिएको भनेको थियो त्योभन्दा धेरै रकम उठेको छ। अहिलेलाई यति मात्र बुझिराखौँ र त्यसपछि क्रममा हामी केही दिनभित्रै म अलिकति व्यस्तता आफ्नो पर्सनल कामहरूले गर्दाखेरि व्यस्त भएको हिसाबले यो ऊहरू हेर्न सकिरहेको छैन र केही दिनभित्रै हामी यति रकम उठेको छ, यस्तो छ भनेर तपाईँहरूलाई सम्पूर्णलाई जानकारी गराउनेछौँ। र यहाँ भएका जति पनि रकमहरू आएको छ यहाँहरूको नामावली हामीले वाचन गर्न सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ र एक रुपियाँ पैसा पनि तलमाथि हिनामिना हुने छैन, यो विश्वास तपाईँहरूमा आज म दिलाउन चाहन्छु।
अत्यन्तै राम्रो काम गरिरहनु भएको छ, धन्यवाद छ यहाँलाई। अब लगभग लगभग त्यसो भए हाम्रो विक्रम भाइको स्वास्थ्यको लागि र चाहिने आवश्यक लगभग खर्चको सवालमा चाहिँ लगभग लगभग अब लगभग तयारी अवस्थामा नै छौँ। अब अलिकति मात्र प्राविधिक गडबडीको कारणले केही ढिला भइरहेको अवश्य हो, होइन सर?
हजुर, हामी चाहिँ आमाको जुन ट्रान्सप्लान्ट गर्ने तयारी गरेको छौँ, आमाको स्वास्थ्यमा सुधार आएको खण्डमा, ठिक यो सन्तुलन भएको खण्डमा हामी एकदमै तयारी अवस्थामा छौँ। आर्थिक यदि आमाको नमिलेको खण्डमा या चाहिँ नि इन्डिया लगेर बिरामीलाई उपचार गर्नु पर्यो भने चाहिँ अझ पनि हामी सक्षम छैनौँ, किनभने यो एकदम धेरै क्रिटिकल रोग हो र यसमा इन्डियामा भनेपछि अलिक धेरै नै यसको चाहिँ नि महँगो पर्न जाने हामीलाई जानकारीहरू प्राप्त भएको छ। त्यहाँको अवस्था कस्तो छ भनेर हामीलाई त्यति जानकारी पनि छैन, त्यो गाह्रो छ। त्यसले गर्दाखेरि त्यो बारेमा पनि हामी पछिल्लो अपडेटहरू तपाईँहरूमा आज दिँदै रहनेछौँ।
अवश्य सर। अनि यो विक्रम भाइलाई चाहिँ तपाईँले सुरुवातमा कहाँ र कसरी कुन अवस्थामा भेट्नुभएको थियो सर? अलिकति अब थोरै अलिकति त्यतिर मैले संक्षिप्त रूपमा।
हजुर, यो चाहिँ यसपालिकै तिहारको बेला म आशीर्वाद टिका ग्रहण गर्नको लागि आफन्तजनहरूमा गएको थिएँ चाबेलतिर होइन। त्यति बेला जाँदाखेरि मैले सुनेको थिएँ एकजना भाइ लिङ्गदेन भाइ यस्तो यस्तो छ भनेर भन्नुभएको थियो र त्यसपछि मैले पछि भेट्ने बेला उहाँलाई भेट्न गएको अवस्थामा भाइलाई मैले पहिला पनि झापामा एकपटक देखेको हुनाले पहिला भाइलाई देखेको हुँदा एकदम धेरै भाइ चाहिँ इमान्दार होइन, एकदम लगनशील, एकदम धेरै जति पनि त्यो भाइको त्यो लगनशीलता त्यो इमान्दारिताले गर्दा म एकदम धेरै प्रभावित थिएँ। र पछि म एकदम धेरै भाइलाई पछिल्लो अवस्थामा यो अवस्थामा देख्दाखेरि म एकदम धेरै स्तब्ध भएको थिएँ। त्यसपछि मैले पनि के गर्न सक्छु होला भनेर उहाँहरूको आफन्तहरूले के मलाई रिक्वेस्ट गर्नुभएको थियो र त्यो हिसाबले मैले पनि सामाजिक सञ्जालमा चाहिँ भाइको भिडियो बनाएर अपडेट गरेँ र अपडेट गर्ने बित्तिकै धेरैभन्दा धेरै नेपाली महान सहयोगी मनहरूले उहाँहरूले चाहिँ सेयर गरिदिनु भयो, भिडियोलाई सम्पूर्ण नेपाली भएकोमा पुर्याइदिनु भयो। त्यसको लागि यहाँहरूलाई हृदयदेखि धन्यवाद। त्यसपछिबाट चाहिँ नि उहाँहरूले प्रतिक्रियाहरू दिनुभयो, यस्तो हामी पनि सहयोग गर्छौँ, यस्तो कस्तो छ भाइलाई भनेर फोनहरू गर्न थाल्नुभयो। त्यसपछिबाट आज हामी यहाँसम्म आइपुगेका छौँ। एकदम धेरै मलाई गौरव लागेको छ यस मानेमा र चाहिँ अझ पनि हामी सफल भएका छैनौँ। हाम्रो अन्तिम उद्देश्य भनेको भाइलाई चाहिँ मृगौला ट्रान्सप्लान्ट गरेर पुरानै अवस्थामा फर्काउनु छ र अझै पनि हामी सक्रियताका साथ लागिरहेका छौँ।
अत्यन्तै राम्रो महान काममा लागिरहनु भएको छ। यहाँको यो जुन पहल, यो प्रयास अझै सफल रहोस् र यहाँको प्रयासमा हामीले पनि हाम्रो तर्फबाट जति सक्छौँ हामीले पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ र चाहिँ यो एकदमै अहिलेसम्म लगातार रूपमा अत्यन्तै महत्त्वपूर्ण अभियान र महत्त्वपूर्ण समाजसेवाको एउटा पाटो गरिरहनु भएको छ। साथसाथै सञ्चार क्षेत्रबाट पनि समाज राष्ट्रको लागि र हामी प्रत्यक्ष समाजसँग नजिक रहेर समाजको लागि के गर्न सक्छौँ भन्ने पछिल्लो उदाहरणको रूपमा यहाँहरू आफै पनि उदाहरणको रूपमा प्रस्तुत भइरहनु भएको छ। त्यसैले यहाँको यो अभियान अझै सफल रहोस्, धेरै धन्यवाद र यहाँको अझै यो प्रयास र यहाँको योजना अझै सफल रहोस् यो कामना गर्न चाहन्छु सर।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण समय दिएर आउनुभयो। जुन तपाईँले नेपाली कलाकारिता क्षेत्रमा पुर्याउनु भएको योगदान र सञ्चार जगतमा पुर्याउनु भएको योगदान अनि हाम्रो यो अभियानमा आफ्नै दुःख सम्झेर, आफ्नै चाहिँ साथीभाइ सम्झेर, आफ्नै छोरा भाइलाई विक्रमलाई सम्झेर, भतिजो सम्झेर आइदिनु भएको छ। यो एउटा महत्त्वपूर्ण काम जिम्मेवारी काँधमा लिएर आउनुभयो, त्यसको लागि हामीसँग सहकार्य गर्नलाई आइदिनु भयो, त्यसको लागि एकदम धेरै धन्यवाद तपाईँलाई पनि। तपाईँले कलाकारिता जगतमा, सञ्चार जगतमा पुर्याउनु भएको योगदान सम्पूर्ण दर्शक श्रोताले मूल्याङ्कन गर्नु हुने नै छ। त्यस्तै गरी जति पनि सहयोगी दाताहरू हुनुहुन्छ, म प्रत्यक्ष रूपमा उहाँहरूसँग नभेटे पनि सामाजिक सञ्जालको मार्फतबाट धेरैसँग चिनजानु भएको छ, धेरैले हामीलाई शुभेच्छा व्यक्त गरिराख्नु भएको छ। विशेष गरी विक्रम भाइलाई आशिष दिइराख्नु भएको छ, आशीर्वाद दिइराख्नु भएको छ, उहाँको सुस्वास्थ्य लाभको कामना गरिराख्नु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। आम जति पनि हेरिराख्नु भएको छ दर्शक श्रोता, सहयोगी मन, शुभचिन्तक, मेरो आफन्त र देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीलाई म नमन गर्न चाहन्छु र विशेष यहाँलाई धन्यवाद। केरुङ उत्थान मञ्च लगायत सम्पूर्ण विक्रम भाइ र यो अभियानसँग जोडिनु हुने, प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जोडिनु हुने सम्पूर्ण नेपालीहरूलाई धेरै धेरै धन्यवाद। र हामी अलिकति म अन्त्यमा थोरै कुरा जोड्छु। हामी पनि, हाम्रो पनि एउटा पर्सनल लाइफ हुन्छ र त्यस कारणले गर्दा कतिपय ठाउँमा हामीले भनेको समयमा पुग्न नसकेका धेरै उदाहरणहरू छन् र म आफैले पनि भोगिरहेको छु र धेरैभन्दा धेरै पीडितहरूको, बिरामीहरूको सहयोग रकमहरू हाम्रो नाममा पनि आइरहेको छ। त्यो रकमहरू मैले हस्तान्तरण गर्न सकिरहेको छैन, त्यसको लागि म क्षमा पनि चाहन्छु र चाँडोभन्दा चाँडो यो रकमहरू सम्बन्धित व्यक्ति सम्बन्धित ठाउँमा पुर्याउने चाहिँ अभिभारा पनि मैले लिएको छु र प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अन्त्यमा विक्रम भाइको लागि अझ धेरै प्रार्थना गरिदिनु होला, भाइको लागि आशीर्वाद शुभेच्छाहरू व्यक्त गरिदिनु होला, ताकि हामीले छिटोभन्दा छिटो विक्रम भाइलाई चाहिँ यो उपचार सफल गराउन, ट्रान्सप्लान्ट सफल गराउन सक्सेस रहौँ र यहाँहरूको साथ सहयोग यसरी नै मिलिरहोस्, तपाईँहरूको सहयोगी हातहरू यसरी नै बढिरहोस्, ताकि विक्रम लिम्बू मात्र नभएर विक्रम लिम्बू जस्ता धेरै नेपाली छोराछोरीहरू आज पीडामा डुबेको छ, आँसुको भेलमा डुबिरहेको छ, उहाँहरूलाई पनि साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। विशेष धन्यवाद आदरणीय मेरो दाई, मेरो शुभचिन्तक, मेरो चाहिँ साथी भनौँ होइन, राजेन्द्र केरुङ, तपाईँ यहाँसम्म आइदिनु भएको छ, यहाँलाई पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
अत्यन्तै धन्यवाद।
Thank you so much सबैलाई।
ल धन्यवाद।